आगो तापिराख्नु भएको छ छ्यामाहरू, हेर्नुहोस्। दर्शकवृन्द नमस्कार, तपाईँलाई स्वागत छ नवीन किराँत एन्ड फ्यामिली युट्युब च्यानलमा। आज चाहिँ हामी कुन ठाउँ जाने अरे सिस्टर? हामी
ढाडे
त्यो
नाम वार्ड नम्बर धरान वार्ड नम्बर 4 को नाम
ढाडे ढाडे
पानी पोखरी कि पानी पोखरी पोखरी के भन्छ?
सिद्ध सिद्ध सुके पोखरी,
ठाउँ चाहिँ दाइलाई
के पोखरी?
सुके पोखरी ढाडे स्कुल।
सुके पोखरी ढाडे पोखरी, धरान उपमहानगरपालिकाको वडा नम्बर 4 को ढाडे भन्ने ठाउँको सुके पोखरी छेउको स्कुल जाने होइन त गुरुजी?
ढाडे स्कुल।
हामीसँग चाहिँ हामी चारजना छौँ गुरुसम्म सहित। हामी चाहिँ अहिले 0 पोइन्टदेखि मासतिर पुगिसक्यौँ। अब हामी एक घन्टामा पुग्छौँ गुरु।
एक घन्टा अलि लाग्दैन, लाग्छ एक घन्टा लाग्छ, एक घन्टा लाग्छ।
एक घन्टा, पौने एक घन्टा, पौने घन्टा जस्तै एक घन्टा जति लाग्छ। हामी अब माथि आइपुगिसक्यौँ, धेरै माथि। अब उकालो लागेर हामी भेरेटार हुँदै चाहिँ नाम्ची हुँदै चाहिँ त्यो ढाडे भन्ने गाउँ जान्छौँ। ल हेर्नुहोस्, हाम्रो सिस्टरहरू कपाल बनाउँदै बस्नु भएको छ। ओ पर ल हेर्नुहोस्, ल हाम्रो दर्शकलाई हाई गरिदिनु, हाई गरिदिनु ल। पुस महिना छ, जाडो छ, एकदम जाडो छ। धरानमै यति जाडो छ भने अब भेरेटारतिर कति जाडो होला अन्दाज गर्नुहोस् तपाईँहरू। हामी चाहिँ यहाँ पेट्रोल पम्पनिर आइसक्यौँ।
तल पनि लिएर आऊ भनेर
ल कसरी लडायो घुमाउँदा,
के गरेर लडो उभि रोकाएको
धन्य गाडी ब्याक भएन, त्यो चढेन क्या लोडले।
पछाडिबाट गाडी आउँदै गरेको भएदेखि।
ऊ त्यो गाडी
तर रोकाउँदा रोकाउँदै लडो, रोकेकै लडो क्या।
रोकिएकै लड्यो।
ल हेर्नुहोस् दर्शक, यो ठाउँबाट उता हेर्दाखेरि कति रमाइलो देखिन्थ्यो भने आज कुहिरोले केही देखिँदैन, केही देखिँदैन। आज पुरा कुहिरो उडेको हेर्नुहोस् त, हा क्या मजाले कुहिरो। ल हामी भेरेटारको गेटमा आइपुगिसक्यौँ। स्वागतम स्वागतम। ल अब छिर्यौँ हामी भेरेटार। ल अब हामी यता नाम्चीपट्टि हुँदै कन्या पोखरीतिर जान्छौँ हामी। ल भेरेटारको एक झलक पनि हेर्नुहोस्। अहिले चाहिँ यो पिच रोड मजाले बनाएछ। अस्तिको पालामा आउँदाखेरि बनाएको थिएन दर्शकबिन, यसपालि आउँदा चाहिँ पुरै पिच रोड बनाएछ।
तले
ल अब हामी यता नाम्चीतिर जान्छौँ है, नाम्चीपट्टि। ल दर्शकबिन, हामी चाहिँ अब यो स्कुलमा आइसक्यौँ। अब हामी यहाँ चाहिँ भ्याक्सिनेसन कार्यक्रम गर्छौँ। जाडो भएर चाहिँ पुरा आगो तापेर बसिराख्नु भएको रहेछ यहाँ हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू। अह गुरु जाडो त बहुत जाडो रहेछ। ल हेर्नुहोस्। हजुर नमस्कार, हजुर नमस्कार। जाडो त बहुत जाडो छ।
नमस्कार।
नमस्ते म लु हजुरहरूलाई नमस्ते नमस्ते।
हजुर नमस्कार सर, नमस्कार। अहो जाडो त चिसो रहेछ।
साह्रै पो चिसो छ त, 10 बजीदेखि आएर मान्छे बस्या बसै गोठालो गोठालोहरूलाई बिजोग भयो।
हजुर हजुर हजुर।
हजुर नमस्कार। ए हजुरको सवारी
दुईटा भयो
हामी त अघि नै। नमस्कार। म चाहिँ उता चार मात्रै भ्याइन, पाँच छ सबै भ्याउँदै आउनु पर्ने भएको हुनाले।
यो अहिले सबै ननिकालिदिनु जस्तो लाग्यो। यो कटन निकालिदिनु है।
ए अँ कटन त गुरु।
ल अहिले निकाल्छु, पहिले म उसु गरेर आउनु क्या।
ल अब छिरौँ हामी अब कार्यस्थलतिर दर्शक। आमा जाडो त।
ल श्री कन्या आधारभूत विद्यालय। ल हेर्नुहोस्, जाडोले कुहिरो लगाएर होइन यहाँ भ्याक्सिन लाउन आउनुभएको दाजुभाइ तथा दिदीबहिनीहरू। ल हेर्नुहोस्, जाडोले, ल हेर्नुहोस्, सबैजना खोप लाउन आउनुभएको है दर्शकको। यहाँ हामी चाहिँ धरानदेखि यहाँ आएको खोप लगाउनको लागि। यो पनि धरानको वडा नम्बर 4 अन्तर्गत पर्ने रहेछ यो ठाउँ। पहिलेको चाहिँ यो साबिकको चाहिँ यो 5 कन्या गाविस हो। अझ धरान उपमहानगरपालिकामा गाभिएको हुनाले अझ धरान उपमहानगरपालिकाको वडा नम्बर 4 पर्दछ। एकछिन एकछिन भएन भएन, एकछिन भएन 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 भएन। हेर हेर हेर, हेर खेले त, हेर खेले त, खेले त, हेर। तिम्रो नाम के हो? तिम्रो नाम के हो? ल कालन। रोक रोक, एकछिन रोक। ल ल ल ल ल ल ल ल ल। दर्शक यो भेरेटारदेखि मासतिर नाम्ची बजारदेखि पनि पूर्वपट्टि कन्या पोखरीको हामी स्कुलमा आएको छौँ। हामी चाहिँ यहाँ भ्याक्सिन कार्यक्रममा आएको। हाम्रो सिस्टरहरू चाहिँ भित्र धमाधम भ्याक्सिन लगाइराख्नु भएको छ। यहाँ चाहिँ एकदम कुहिरो लाग्दो रहेछ, पानी पनि छिट्टायो। हामी आएको चाहिँ यहाँ भर्खर भर्खर आधी घन्टा जति भइसक्यो। मौसम चाहिँ एकदम खराब छ, कुहिरो लागिरहेको छ। हेर्नुहोस् दर्शक पनि, उतापट्टिबाट आएको हामी, ऊ पर चाहिँ रोड छ। हेर्नुहोस् कुहिरो लागेर कस्तो भएको छ। चरा पनि कराउँदैछ, ऊ पर चरा कराउँदैछ, सुन्नुभयो नि। ल हेर्नुहोस् यता नि कुहिरै कुहिरो कुहिरै कुहिरो कुहिरै कुहिरो कुहिरै कुहिरो छ, केही देखिँदैन। ल हेर्नुहोस् कुहिरै कुहिरो छ। ल यो चाहिँ धरान उपमहानगरपालिकाको वडा नम्बर 4 पर्दछ। यही रोड छेउमा चाहिँ त्यहाँदेखि उता धनकुटा भने यता उँधो चाहिँ सुनसरी जिल्ला पर्दछ। दर्शक पनि यो धरान उपमहानगरपालिकाको विकट विकट ठाउँ हो यो चाहिँ। उहाँदेखि आउनलाई भेरेटार भएर घुमेर यहाँ आउनुपर्छ दर्शक पनि। कम्तीमा पनि 1 घन्टा जति लाग्छ तल धरान बजारदेखि यो ठाउँमा आउनको लागि चाहिँ। हामीले 1 घन्टा जतिमा चाहिँ हामी यहाँ आइपुग्यौँ र हामीले भ्याक्सिनेसन कार्यक्रम चाहिँ हाम्रो सुरु भइसकेको छ। यहाँ धरानका जनताहरूको लागि चाहिँ यहाँ जोन्सन एन्ड जोन्सनको चाहिँ भ्याक्सिन लिएर आएको हामी। अब यहाँ हामी यहाँको जनतालाई खोप हानिसकेपछि 2-4 घन्टा पछाडि हामी फर्किन्छौँ। यहाँ धेरै जाडो छ, केटाकेटीहरू उता चक्काचिली चक्काचिली खेलेको खेलेको छ। हेर्नुहोस् सानो सानो नानीहरू, मेरो विचारमा 4-5 वर्ष 3 वर्षको होला। माथि पनि चिप्लेट पनि खेल्दैछ। जाडोमा हेर्नुहोस् त केटाकेटीहरूले कस्तो लुगा लगाएर छ हेर, पहाडमै कस्तो मजा छ केटाकेटीलाई जाडोमा सरर खेलिरहेको छ। जाडो पनि पस्दैन पहाडको केटाकेटीहरूलाई। ल हेर्नुहोस् उहाँको मम्मीहरूले खेलाइराख्नु भएको छ चक्काचेली, उहाँको मम्मीहरू चाहिँ खोप लाउन आउनुभएको होला। दर्शकहरू ओह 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 ठोकिएर लडेर हुँदैछ।
अब चाहिँ म माथि रोडतिर जाँदैछु दर्शकवृन्द। यहाँ खोप्लाको स्थलभन्दा माथि हामी आएको बाटोतिर र हाइवेतिर जाँदैछु म। त्यहाँ पनि एकदम कुहिरो लागेको छ, कुहिरो उडेको उडेको छ दर्शकवृन्द। यो स्कुल चाहिँ माथिसम्म म जान्छु। यो चाहिँ ठ्याक्कै रोडकै छेउमा रहेछ स्कुल। यो स्कुल चाहिँ कन्या आधारभूत विद्यालय रहेछ। कति कुहिरो लागेको छ। यहाँदेखि चाहिँ नजिक नजिक ओख्रे पर्छ। तपाईँलाई ओख्रेको पनि मैले एकपटक भिडियो देखाइसकेको छु दर्शक पनि। यो ठाउँ चाहिँ नाम्ची र ओख्रेको बिचमा रहेछ यो कन्या पोखरी भन्ने ठाउँ चाहिँ। हेर्नुहोस् कुहिरो कति लागिरहेको छ हेर्नु त, कुहिरो सर क्या मजाको कुहिरो सर जाँदैछ ल हेर्नुहोस् कुहिरो उता हेर्नुहोस्, हेर्नुहोस् कुहिरो ल, कुहिरो कस्तो जाँदैछ ल हेर्नुहोस्। पुरा पहाडमा कुहिरो लागिरहेको छ हेर्नुहोस् कि। म यता चाहिँ ओख्रेतिर जाने राजारानी, मौना बुदोक अनि बुधबारे डाँडा गाउँ दोर्जे डाँडातिर जाने बाटो। दर्शक तपाईँलाई अस्ति नै मैले राजारानी डाँडा गाउँसम्म लगेको थिएँ नि, त्यही बाटो हुँदै लगेको। यसपालि चाहिँ हामीले काम विशेष ल्याएको हामी तपाईँहरूलाई देखाएँ नि मैले है। अब चाहिँ हाम्रो सिस्टरहरू काम गरिराख्नु भएको छ। म चाहिँ यसो रोडतिर निक्लेर यसो तपाईँहरूलाई देखाउँदैछु दर्शक पनि। आजको मौसम यस्तो छ यहाँ त ल हेर्नुहोस्, पहाडमा यस्तो छ एकदम ल हेर्नुहोस्। कुहिरो लागेर कस्तो आनन्दको चिसो, कस्तो मन्द चिसो हुँदो रहेछ, एकदम एकदम टाठो चिसो होइन कि एकदम मन्द चिसो। यो अब धरानमा चाहिँ कोरोना धेरै बढिसकेको छ, त्यही भएर मैले मास्क निकालेको छैन दर्शकवृन्द। पहिलेभन्दा धरानमा धेरै कोरोना बढेको हुनाले मास्क निकाल्ने चान्स छैन, त्यस भएर मैले मास्क नै लगाएर बोल्दैछु। यता हेर्नुहोस्, बाख्राहरू चराउनु लाँदै हुन्छ एकजना बज्यूले। ल हेर्नुहोस् हेर्नुहोस्, पर एकजना बज्यू आउँदै हुन्छ बाख्रा लगेर, बाख्रा चाहिँ जाँदैछ हेर्नुहोस्। ओ बज्यू, यहाँ चाहिँ मगर जनजातिहरू धेरै बस्नुहुन्छ। मेरो विचारमा पनि मगर भाषा बोले जस्तो लाग्यो उहाँहरूले। बज्यूले चाहिँ बाख्रा चराउनु लाँदै हुन्छ, उहाँ आफन्तसँग बोल्दै हुनुहुन्छ। यता बाख्रा चाहिँ यता गइसक्यो, रोटै रोटै उता गइसक्यो दर्शक। हेर्नुहोस् यो डाँडातिर यो रुख बिरुवा घाँस कस्तो मजाले फुलेको छ, रातै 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 यता हेर्नुहोस्। ल हेर्नुहोस् तल भुइँ कुहिरो आएको आएको छ आएको आएको छ, सर आउँदैछ भुइँ कुहिरो। ल हेर्नुहोस्, यो उत्तिस घारी हो, यो चाहिँ उत्तिसै उत्तिसै हो, यो अगाडि चाहिँ उत्तिसीको बिरुवाहरू। ल हेर्नुहोस् त कुहिरो उडेको कस्तो मजाले कुहिरो उड्दैछ, देख्नुभयो? सर कुहिरो उडिन्छ, दिउँसै रात परे जस्तो छ। ल हेर्नुहोस् मौसमी प्रकृति भनेको यस्तो हुन्छ। अघि घाम लाग्दा जस्तो, अघि पानी पनि आइहाल्यो, अघि सरर पानी आइहाल्यो एकछिन। अझै कुहिरो भुइँ कुहिरो उडेको उडेको छ, उडेको उडेको छ, उडेको उडेको छ। ल हेर्नुहोस्, हेर्नुहोस् हेर्दा हेर्दै अँधेरो भइसक्यो। म चाहिँ अघिको ठाउँभन्दा अलिक माथि रोडमा आइपुगिसकेको छु। रोडमा अब पुरै कुहिरो लागेर हेर्नुहोस् कत्रो कुहिरो लागेको छ। ल कुहिरो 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 लाग्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् कुहिरो लागेको कस्तो छ। यता चाहिँ धनकुटाको खोइ कुन गाउँतिर जाने बाटो होला यो चाहिँ। हेर्नुहोस् कुहिरो कति लागेको छ त। ल हेर्नुहोस्, केही देखिँदैन। ल हेर्नुहोस्, केही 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 देखिँदैन कुहिरो लागेर। ल गाडी आउँदैछ पर, टड्याट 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 गर्दैछ गाडीहरू। ओ पर नाम्ची बजार भरेर फर्किँदै गरेको बहिनीहरू जाँदै हुन्छन् गाउँघरतिर ल आफ्नो घरतिर। ल कुहिरो लगाएर केही देखिँदैन। ल हेर्नुहोस्, हेर्नु केही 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 देखिँदैन कुहिरो लगाएर। भुइँ कुहिरो कति लागेको छ, त्यही पनि चिसो चाहिँ छैन है, मन्द खालको चिसो छ है। तल तराईको जस्तो चिसो चाहिँ हुँदैन रहेछ यहीँ, मन्द मन्द खालको चिसो छ ल हेर्नुहोस्। म यतातिर जान्छु। टिडुडु टिडुडु गर्दै कि बस आयो कि ट्रक के आयो, टिडुडु टिडुडु गर्दै म चाहिँ अब यता तलतिर एकछिन जानु पऱ्यो। यता यो गाउँघरतिर कस्तो छ हेर्नुको लागि जानु पऱ्यो। अलिक कुहिरो पनि अलिअलि उब्रे जस्तो छ। म चाहिँ अब यता गाउँघरतिर जान्छु, तलतिर त्यो परसम्म पुगेर आउँछु, तपाईँहरूलाई पनि देखाउँछु। हेर्नुहोस् है कुहिरो, हेर्नुहोस् यो तलबाट सर आएको आएकै छ कुहिरो, देख्नु है त्यो कुहिरो। टोपी खोल्न सकिँदैन दर्शक पनि, जाडो छ। यी कुहिरो आइहाल्यो, एकैछिन छोपिहाल्यो। कुहिरोले मास्क पनि खोल्न सकिँदैन, टोपी पनि खोल्न सकिँदैन दर्शक पनि, जाडो छ, एकदम जाडो, एकदम जाडो छ। अहिले त्यहाँनिर देखिँदैछ त्यो डाँडा, अहिले छेकिगयो कुहिरोले, देखिँदा पनि देखिएन। पानी छिटाउनु थाल्यो दर्शक पनि, अझ पानी आउने रहेछ। तप्लक र तुप्लुक तप्लक र तुप्लुक गर्नु थाल्यो। ल पानी आए जस्तो छ, अब मजाले पानी आउँछ जस्तो छ। पहाडतिर सबैतिर आज पानी पर्छ क्यार। म चाहिँ यो कन्या पोखरीको स्कुलदेखि अलिकति तल झर्दैछु, यता कस्तो छ भनेर हेर्न आएको। कुहिरोले के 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 देख्दैन यतातिरै पानी पो आउनु थालिसक्यो। हो पानी आयो, म फेरि फर्केको पानी आयो। हो पानीले गोज्छ, पानीले गोज्छ, म फर्केँ फेरि यतै फर्केँ, पानी आयो दर्शक पनि, धेरै ठुलो पानी आइसक्यो। गर्न थालिसक्यो। अब म स्कुलतिर फर्किन्छु अलिक छिटो छिटो लामो लामो पाइला सार्दै। पानी आयो है, ठुलै पानी आउला जस्तो छ आज, पानीले बिताउला जस्तो छ। म तल पुगेर आधा बिचदेखि फर्किँदैछु, उभै उभै फर्किसकेँ मैले पानीले गर्दाखेरि। यता हिउँ चाहिँ पर्दैन दर्शक पनि, पानी मात्रै पर्छ, हिउँ पर्ने ठाउँ चाहिँ होइन यो। हेर्नुहोस् मेरो ब्याकग्राउन्डमा कति कुहिरो लागेको छ ल, हेर्नुहोस् त। बाफ्रे बाफ, कुहिरो त घाम लागेको छ नि कुहिरो, ल हेर्नुहोस् उतैबाट पानी आउँदैछ। गर्दै म त गलिसकेँ, छिटो छिटो हिँड्दा हिँड्दा गलिसकेँ। ओहो पानीले कुर्छ। अब म स्कुलनिर आइपुग्न लागिसकेँ। हेर्नुहोस् मेरो लुगाहरू भिज्न लागिसक्यो, पानीले सबै भिज्यो भने त बरत हुन्छ। बाफ्रे बाफ, छिटो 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 कुद्दै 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 म स्कुलतिर आउँदैछु। बाफ्रे बाफ, पानीले त गोद्ने भयो। पानी आइहाल्यो, म स्कुलभित्र छिर्न लागेँ, पानी आयो। ओहो अघि पनि पानी आयो, अहिले पनि पानी आयो। र हेर्नुहोस् म छिरिहालेँ स्कुलभित्र, पानी आयो, अब पानी आयो। ल हेर्नुहोस् पानी, पानी पऱ्यो। आगो तापिराख्नु भएको छ छ्यामाहरू, हेर्नुहोस् जाडोमा आगो प्यारो। हेर्नुहोस् खोप लाउन आउनुभएको दिदीबहिनीहरू त्यहाँ चाहिँ आगो ताप्ने जाडोमा सब पानीले उठाएर भइसक्यो। दुईजना चाहिँ बसिराख्नु भएको छ, पानीले भगाएर सबै यहाँभित्र बसिराख्नु भएको छ। हेर्नुहोस् त, ल हेर्नुहोस् ल ए हो जाडो छ बहुत। हेर्नुहोस् पानी कत्रो आयो, ल कुहिरो लागेर हेर्नुहोस् स्कुलको माथि माथितिर हेर्नुहोस् ल, कुहिरो बहुत लागेको छ ल हेर्नुहोस्। दर्शक पनि पानी साथसाथै यहाँ चाहिँ असिना पनि पर्न थालिसक्यो ल हेर्नुहोस् ल, असिना परेको सेतै सेतै पर्न थाल्यो ल हेर्नुहोस् त, असिना ल हेर्नुहोस् असिना पर्न थाल्यो। यहाँ चाहिँ हामी चाहिँ अहिले कहाँ छ, ढाडे भन्ने ठाउँमा छौँ, तेलनपुर पनि भन्दो रहेछ यसलाई, कन्या पोखरी पनि भन्छ। यहाँ चाहिँ हामी खोप लगाउन आएको। यो ठाउँमा चाहिँ ल हेर्नुहोस् असिना परेको ल, सेतै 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 भइसक्यो ल, असिना त सेतै सेतै भइसक्यो ल, पुरै भुइँभरि सेतै सेतै भइसक्यो ल। हेर्नुहोस् ए असिना परेर ल, असिनै असिना असिनै असिना परिसक्यो ल। ल हेर्नु भुइँभरि आकाशमा हेर्नुहुन्छ भने यस्तो अँधेरो न अँधेरो छ है, असिना परेको परेको छ ल। हेर्नुहोस् असिना एकदम असिना परिरहेको छ ल, टक टक टुटु गरेर पसिना आएको आएकै छ ल। हेर्नुहोस् असिना पुरा असिना आयो ल। ल गडाङ गुडुङ पनि गर्न थालिसक्यो ल। ल हेर्नुहोस् असिना आयो, ए सेतै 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 भइसक्यो असिना, असिना सेतै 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 भइसक्यो। ल हेर्नुहोस् सेतै सेतै असिना। खोप लाउने मान्छेहरू आउँदै हुनुहुन्छ तलबाट, ऊ पर दुईजना दिदीहरू आउँदै हुनुहुन्छ। असिना पानीले कुटी कुटी पनि आउँदै हुनुहुन्छ। त्यत्रो त ठुलो ठुलो बर्को ओढेर आउनुहुँदैछ, लामो लामो पाइला सार्दै असिनाले कुटेको कुटेको छ है। कस्तो अँधेरो न अँधेरो भएर कुहिरो लागे जस्तै भएर असिना पानी आउनु थाल्यो दर्शक पनि। यता चाहिँ ल हेर्नुहोस्, ल हेर्नुहोस् पुरै केही देखिँदैन, कुहिरै कुहिरै मात्रै छ है। असिना चाहिँ आएको छ, ठुल्ठुलो असिना चाहिँ आएन, ठिक्क ठिक्कको मसिनो मसिनो असिनाहरू एकदम आइराखेको छ है। ल हेर्नुहोस् फेरि एकैछिन उज्यालो भयो जस्तो भयो। ल हेर्नुहोस् त, कुहिरोहरू हट्दै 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 गयो, फेरि हावाले फेरि हराउँछ अनि फेरि आइहाल्छ। ल हेर्नुहोस् बिस्तारै बिस्तारै जाँदैछ, अब बिस्तारै बिस्तारै यहाँ तलबाट आएको आएकै छ कुहिरो, भुइँ कुहिरो आएको आएकै छ। ल हेर्नुहोस् आजको मौसम यस्तो छ। ल हेर्नुहोस् रमाइलो आनन्दमय नै छ। ल हेर्नुहोस् कति कुहिरो बग्दैछ त, आउँदैछ बग्दैछ र उड्यो तलबाट हावाले उडाएर ल्याउँदैछ। यो डाँडादेखि पल्लोपट्टितिर लाँदैछ कुहिरोले, पानी पनि परिरहेको छ, तलबाट कुहिरो पनि आइरहेको छ। यो कुहिरोलाई चाहिँ उता इन्डियातिरको मान्छे, उत्तर प्रदेशको मानिसहरूले चाहिँ कोहरा पनि भनेर भन्ने गर्छ। हाम्रो नेपालीहरूले चाहिँ यसलाई कुहिरो बादल भन्ने गर्छ। भुइँ आउनेले चाहिँ कुहिरो भन्छ, माथि माथिकोले चाहिँ बादल भन्छ। दर्शकहरू उता उत्तराखण्डको हाम्रो साथीभाइहरूले चाहिँ यसलाई कोहरा भनेर भन्दो रहेछ। खोप लगाइसकेर जाँदै हुनुहुन्छ दुईजना चाहिँ। अब चाहिँ जाडो हुन लाग्यो है, जाडो हुन लाग्यो। यहाँ चाहिँ 15 डिग्री सेन्टिग्रेड जति भइसक्यो होला। अब हेर्नुपर्छ एकछिन कति भयो भनेर। दर्शकबिन यहाँ चाहिँ अहिले घनघोर पानी आइरहेको छ, पानीको साथसाथै असिना पनि आयो। तपाईँलाई असिना चाहिँ म स्लो मोसनमा देखाउँछु असिना झरेको, अनि यहाँको कुहिरो उडेको नि तपाईँलाई स्लो मोसनमा देखाउँछु। दर्शकबिन यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, मन पऱ्यो भने एक लाइक गरिदिनु होला र नवीन किराँत एन्ड फ्यामिली युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुन म अनुरोध गर्दछु। र आजको जे जति भिडियोहरू हुन्छ तपाईँहरूले हेरिदिनु होला भन्न पनि चाहन्छु। पानी आइरहेको छ, एकदम चिसो छ, चिसो छ यहाँ, एकदम चिसो छ। तल तराईतिर भन्दा चिसो छ। हामी चाहिँ अघि यहाँको 2-3 घन्टा जति भइसक्यो, हामी 2 घन्टा अब 3 घन्टा जति बस्छौँ होला, 3-4 बजीसम्म बस्छौँ होला। त्यसपछि चाहिँ हाम्रो कार्यक्रम सकिन्छ, अनि त्यसपछि हामी घर फर्किन्छौँ। अहिले एकदम पानी आइरहेको छ। हाम्रो भित्र चाहिँ खोप लाउने कार्यक्रम भइराखेको छ, टनाटन खचाखच खोप लगाइराख्नु भएको छ हाम्रो सिस्टरहरूले, हाम्रो सरहरूले त्यहाँ लगाइराख्नु भएको छ। म चाहिँ यहाँ बाहिरपट्टि स्कुलको छेउमा आइरहेको छु। पानी आइरहेको छ, एकदम ठुलो पानी आइरहेको छ, ठुलै असिना पनि सानो सानो आइरहेको छ, यत्रो यत्रो मसिनो पानी आइरहेको छ। असिना सँगसँगै मसिनो मसिनो ठुलो चाहिँ छैन, अघि चाहिँ निकै ठुलो आएको थियो भने अहिले चाहिँ धेरै सानो असिना आइरहेको छ। दर्शकबिन आजको मौसम चाहिँ एकदम सुन्दर भएको छ। एकैछिनमा कुहिरोले छोपिहाल्छ, एकैछिनमा फेरि अलिकति उग्रिहाल्छ। यसको साथसाथै फेरि पानी पनि सरर परिहाल्छ, असिना पनि परिहाल्छ, फेरि एकछिन रहन्छ फेरि उग्रिन्छ। एकदम रमाइलो आनन्द महसुस गर्ने खालको मौसम चाहिँ भएको छ है दर्शकवृन्द। ऊ पर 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 हेर्नुहोस् कुहिरोले ढाकिसक्यो, त्यो कुहिरो फेरि एकैछिनमा हट्छ अनि फेरि एकैछिनमा हरर आइहाल्छ अनि फेरि छोपिहाल्छ, अनि फेरि एकैछिनमा उग्रिन्छ, एकैछिनमा छोप्छ। पानी पनि त्यस्तै खालको आइरहेको छ आज चाहिँ, एकदम आनन्दमय खालको पानी चाहिँ आइरहेको छ है दर्शकवृन्द। ल हेर्नुहोस्, अह कस्तो चिसो छ, चिसो, कस्तो चिसो हावा आउँदैछ, चिसो हावा आउँदैछ, बहुत चिसो हावा आउँदैछ हेर्नुहोस् है। म चाहिँ यो तल्लोपट्टि यता बसिरहेको छु, तल्लोपट्टि एकदम चिसो हावा आइरहेको छ। यहाँ माथि चाहिँ रोड छ, त्यो रोडबाट चाहिँ गाडीहरू आउने जाने आउने जाने गरिरहेको हुन्छ दर्शकवृन्द। हेर्नुहोस् जाडोमा अहिले पानी रह्यो, त्यही भएर सबै त्यहाँ बाहिर निक्लेर आगो ताप्दै हुनुहुन्छ। पानी रहेको हुनाले अघि चाहिँ कता ठुलै पानी आयो, असिना पनि आयो, जाडोले मानिसहरू त्यहाँनिर आगो तापिरहेको छ। ल हेर्नुहोस् सबैजना आगोमा झुम्म परिरहेको छ भने पर खोप लाउने मान्छेहरू दर्ता गराउने गराइरहेको छ, आगो ताप्ने तापिराख्नु भएको छ है। जाडोले यत्रो ठुलो ठुलो बर्को ओढ्नु भएको छ हेर्नुहोस् त है, यत्रो बर्को ओढ्नु भएको छ। ल हेर्नुहोस् है, ए अहिले चाहिँ अलिक उग्रेर कुहिरो मात्रै लाग्छ, पानी पनि अहिले आएको छैन। आज चाहिँ हामी यही स्कुलमा चाहिँ खोप लगाउन आएको, श्री कन्या आधारभूत विद्यालय। यसको स्थापना चाहिँ 2045 सालमा भएको रहेछ है दर्शकवृन्दहरू, 2045 सालमा स्थापना भएको रहेछ। यस आधारभूत स्कुलमा केटाकेटीहरूलाई खेल्ने ठाउँ यहाँदेखि चढेर सेट्ट यहाँदेखि चढेर चिप्लेटी खेल्छ, यसरी यसरी उता खेलेर तल झर्छ। यहाँ चक्कल चुक्कुल गर्ने ठाउँ पनि छ यहाँ है। तल चाहिँ पिङ खेल्ने ठाउँ रहेछ, यहाँ चाहिँ चक्कल चुकुल चक्कल चुकुल चक्कल चुकुल खेल्ने ठाउँ छ। कुहिरो लागेको छ, त्यही भएर अँधेरो अँधेरो देखिन्छ दर्शकवृन्द, उज्यालो छैन, घाम लागेको छैन। ल हेर्ने दर्शकवृन्द, अहिले चाहिँ अलिक उग्रियो, पानी परेको पछाडिको अवस्था चाहिँ यस्तो है। हेर्नुहोस् अलिक उग्रिएर अलिक पर परसम्म देखिँदैछ। अघि केही देखिँदैन थियो भने अहिले चाहिँ केही देखिँदैछ अलिअलि, कुहिरोहरू अलिक हटेको छ अहिले चाहिँ, त्यो पनि अँधेरै छ। अब म फेरि यहाँदेखि उता जाँदैछु, कस्तो देखिन्छ नदेखिँदैन उतातिर। ल हेर्नुहोस् बनमरै बनमरा छ वरिपरि, बनमरै बनमरै। तर कस्तो रहेछ अघिको भन्दा त अहिले निकै उज्यालो भएको छ। त्यो पनि अँधेरै छ, केही देखिँदैन। यो पल्लो डाँडातिर जानु पऱ्यो म। पल्लो डाँडातिर कस्तो छ है त, तपाईँहरूलाई म देखाउँछु पल्लो डाँडा। केही देखिँदैन, अँधेरै छ अँधेरै छ। लु हेर्नुहोस् अलिक उग्रेपछि देखिएको गाउँघर, पाहाडको गाउँघर। ल हेर्नुहोस् गाउँघर, ल हेर्नुहोस् चरा कराउँदैछ त। ल हेर्नुहोस् यो के को फुल हो यो, पाखैभरि रहेछ यसको फुल, पाखैभरि छ। ल हेर्नुहोस् घाम नलागेको हुनाले राम्रो मजाले देखाएको देखिएकै छैन, अँध्यारै देखिरहेछ। म चाहिँ उता पल्लो डाँडा जाउँ भनेर हिँडेको, केही देखिँदैन धेरैले। कस्तो छ त्यता हेर्न। ओहो कस्तो चिप्लो बाटो रहेछ, बाटो त बहुत चिप्लो, बाटो त एकदम चिप्लो चिप्लो बाटो। ओहो यहाँ पनि एउटा घर रहेछ, कसले घर बनाएर छोडेर गएछ यहाँनिर। हेर्नुहोस् कसले घर बनाएर बसेछ अनि छोडेर हिँडेछ।
सबै बनमरै बनमरा छ दर्शकवृन्द, बनमरै बनमरा छ। पहाडमा सबै बनमरै बनमरा हुन्छ। यी तलतिर चाहिँ चिचिमुठे चरा, फिस्टा चराहरू उडिरहेको छ यता उँधो उँधो चाहिँ। ए यसको आवाज पनि सुन्नुहोस्, चिचिमुठे चराको आवाज। ल हेर्नुहोस्, तलतिरतिर हेर्नुहोस् कस्तो देखियो त। अलिअलि बाटो नै बनाएको रहेछ यता चट्ट। यो डाँडाबाट के देखिन्छ भनेर यसो हेर्नु आएको, के छ कुनि दर्शक पनि। यता नि कुहिरै कुहिरो लागेको छ पुरा। यता पनि पहाडै पहाड रहेछ, पुरा पहाड रहेछ दर्शक पनि। यता पनि यताको गाउँहरू तपाईँलाई देखाउँछु तपाईँ कस्तो छ भन्ने कुरा। यताको गाउँघर नै हेर्नुहोस् गाउँघर। अहिलेको भन्दा चाहिँ अहिले कुहिरो धेरै हटेको छ, त्यही भएर गाउँघरहरू देखिँदैछ। अहिले चाहिँ केही देखिँदैन थियो यो गाउँघरहरू, अहिले चाहिँ अलिक देखिँदैछ। यस्तो भिरालो जग्गा छ हेर्नुहोस् त, भिरालो न भिरालो जग्गा छ। उत्तिसको रुखहरू रहेछ, यहीँ आलुबारी रहेछ। ऊ पर आमा छोरा जाँदैछ घरमा, खोप्ला गरी जाँदैछ। पहाडको गाउँघर हेर्नुहोस् त कति रमाइलो छ। हेर्नुहोस् तल बरको रुख रहेछ, त्यहाँबाट पनि मान्छेहरू आउँदैछ यता खोप लाउन आउँदै गरेको होला है। पहाडको कुकुर भुक्दैछ तल, भुङ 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 गर्दै सुन्नुभयो तिन चारवटा कुकुर। ल कुहिरो लागेर केही देखेको छैन, आकाशबाट उता घाम छैन, त्यही भएर केही नै देखिँदैन दर्शक, अँधेरो न अँधेरो देखिँदैछ। दर्शकवृन्द, म चाहिँ यहाँदेखि पारितिर रमित हेर्दै हेर्दै बसेको छु। तल एउटा घरमा चाहिँ पश्चिमेली लोकदोहोरी गीत लाएर हुन्काइराखेको छ। अलिअलि यहाँसम्म आवाज आउँदैछ। भनेपछि लोकदोहोरी कति फेमस रहेछ त हाम्रो गाउँघरमा। हेर्नुहोस् त, पारी पारी चाहिँ धेरै धेरै उता उता पारी पारी चाहिँ अम्लिसीको खेती रहेछ। पारी चाहिँ तोरी पनि फुलेको रहेछ। तपाईँलाई देखाइदिन्छु है, हेर्नुहोस् त। त देखिँदैन, अलिअलि मात्रै देखिँदैछ, धेरै देखिँदै देखिँदैन। घाम लागेको छैन त्यही भएर देखिँदैन दर्शकवृन्द। घाम लागेको भए चाहिँ देखिन्थ्यो, घाम नलागेको हुनाले केही देखिँदैन। ल हेर्नुहोस्, एक नजर हेर्नुहोस्। ल ल अब म फेरि उतै फर्केर जान्छु। अब उतैतिर जाडो छ, अहिलेको भन्दा चाहिँ कुहिरो चाहिँ लागेको छ, त्यही पनि अहिले चाहिँ चिसो चिसो हावा चल्न थालेको छ। अब म चाहिँ अब उतै फर्केर जान्छु। अब दर्शक पनि कोक्कले चरा कराउँदैछ, पहाडको कोक्कले चरा कोक्रो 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 गर्दै कराउँदैछ कोक्कले चरा। ल हेर्नुहोस्, यो अम्लिसोको खेती पारी देखिँदैछ नि। अम्लिसोको खेतीको बिचमा ऊ तल तोरी पनि छ। तल पुच्छरमा चाहिँ रायोको सागको खेती रहेछ। तल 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 पुच्छरमा चाहिँ हेर्नुहोस् त, तल यो पाखै भएर चाहिँ यो रातै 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 के फुल फुलेको पनि रातै फुलिरहेको छ। यो मेरो नजिक पनि छ, यो रातो फुल हेर्नुहोस् नि, रातै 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 फुल फुलिरहेको छ। पिपल पाते बहिनी रेलमै सरर। दर्शक पनि मलाई पनि गीत पो गाउनु मन लाग्यो यो गाउँघरमा आएर त। गीत चाहिँ गाउनु जान्ने मान्छे छैन, रहर चाहिँ लागेर गीत गाएकै दर्शक पनि। पिपल पाते बहिनी रेलमै सरर। दर्शक पनि उहाँ किटकिटे चरा कराउँछ, किची चिची किची चिची गर्दै कराउँछ उहाँ माथि ढुङ्गामा बसेरै। तपाईँहरूले यो किटकिटे चरा कराएको पनि सुन्नुभएको होला पक्का पनि। यो हिउँदो महिनामा पहाडतिर हुन्छ, यो अँधेरो भएर देखिएको छैन, ऊ पर छ। सुन्नु है त त्यसको आवाज उडेर उता गयो। यो चाहिँ उत्तिसको काठ हो।
यो चाहिँ तल तराईमा लगेर यसलाई प्लाइवुड बनाउने गर्छ दर्शक पनि। यसलाई चाहिँ यो गोलियालाई चाहिँ यो सबै तल लगेर प्लाइवुड बनाउनको लागि यहाँ लिएर थुपारेर राख्छ। यो चाहिँ उत्तिसको रुखहरू सबै यसको बोक्रा फालिसकेको रहेछ। कुनै कुनै चाहिँ बोक्रा छ, कुनैको चाहिँ बोक्रा छैन। ल हेर्नुहोस्, बोक्रा नभएको चाहिँ यतातिर छ है। यो बोक्रा नभएको, बोक्रा भएको चाहिँ यो चाहिँ तल लगेर ट्रक्क कारखाना लगेर पेलेर प्लाइवुड बनाउँछ। ओहो, म चाहिँ अहिले स्कुलभन्दा अलिक माथि आएको छु। चिसो छ मौसम, एकदम जाडो छ। फेरि कुहिरो बढ्न लागिसक्यो, जाडो हुन सुरु भइसक्यो। अब पानी असिना पनि आयो, अब फेरि पनि अब कुहिरो लागिसक्यो। अब फेरि पनि पानी आउला जस्तै छ, अँध्यारो अँध्यारो भइसक्यो।
अनुहार त छैन सर। कलर पनि अर्कै आयो त। अन्त नि है।
उहाँले
ल सर
ल
ए हुन्छ।
ल हुन्छ, हस् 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 हस्।
परको त्यो तीन घरको मान्छे फर्केको छ कि हेलो विजय भाइ, तीन घर बदली
यस्तो धुवाको मलाई मन पर्दैन कि।
आगो बलेको ठाउँमा धुवा त निक्लिहाल्छ नि।
भएन त हुँदैन।
त्यो हल्ला जाने भन्दै गएको नि।
खाने खाने नमान्ने नमान्ने मान्ने
केही हुन्न,
लोकल कुखुरा रस अनि
मिठो होला है चिया, होइन भाइ? जाडोमा डोल्न सिस्टम खानु न रे।
दुईजनाले
त्यसो कुखुरा सक्यो है गुरु, त्यसो गरेर
अब एउटाले हिजो मात्रै तल्ला काटेको छ
काका खोप चल्दैछ है। मान्छे कति पुग्यो? 77 जनाले लगाइसक्यो काका, 77 जना।
कतिवटा?
9वटा तल्ला काटेको हिजो।
त्यो पनि लोकल
अलिअलि आउँदैछ काका, आउँदैछु है हामी भनेर फोन गर्दैछ।
दिएको त चाहिँ गिरिराजको अन्डा दिएको दिनु चाहिँ अब हेर्दा लोकल जस्तो देखिन्छ।
होइन, पालेपछि लोकलै हुन्छ,
ल ल काका, त्यो कालकुते बाजेको काम परेकोले अलिकति मान्छे त्यता गएछ।
अनि गिरिराज पोथी दुईवटा बचाइरहेको छु अहिलेसम्म,
हुन्छ।
तर लोकल गिरिराज देखिँदैन क्या, लोकलै देखिन्छ।
लोकलै देखिन्छ।
लोकल गिरिराज छ त यस्तो हुन्छ नि, त्यो छैन, लोकलै भएको छ कि, एक वर्ष भयो नि त।
ए ल ल हुन्छ हुन्छ, चल्दैछ।
फुलेर नि राम्रो देखेको
हस् हस् ल।
अनि तपाईँको
होइन सर?
भिडियो बनाएर
यो गर्नु भएन रातो।
हाँस छ एउटा, गोठाला बाख्रा चाहिँ एउटा
हाँस पनि पाल्नु भएको छ है। हाँसको मासु चाहिँ कस्तो हुन्छ मैले चाखेको छैन हाँसको
चिनी हाँस दामी हुन्छ
हाँस पनि उधारो बस्दो रहेछ
है, दामी हुन्छ है।
हाम्रो नि आमाले पालेको
अब तपाईँको हिले हाँस पनि मिठो हुन्छ त्यसको अलिक
चिनी हाँस चाहिँ राम्रो चिनी हाँसको मासु कति रातो हुन्छ नि कि
हिले हाँस भनेको त्यो घरपालुवा लोकल, त्यो सानो सानो खालको
दामी हुन्छ नि।
कस्तो राम्रो हाम्रो आमाले पहिले यस्तोमा रातो रातो भएको क्या हाम्रो आमाले कति पाल्नुहुन्थ्यो, कस्तो राम्रो मासु हुन्थ्यो।
चिनी हाँस भनेको त ठुलो अग्लो होइन।
6-7 केजीको थियो पोथी मेरो टर्की। अन्त अब थियो त धेरै मऱ्यो नि, मऱ्यो नि।
ए टर्की पनि पाल्नु भएको थियो? काट्नु हो कि के हो गर्नु? त्यो पनि मऱ्यो? ए
कतिवटा टर्की मऱ्यो भने सानो सानो यतातिर खालको 1500 जोडी ल्याएको त्यो दुईवटा मऱ्यो। अनि अस्ति सालाले यतातिर पठाइदिएको थियो दुईवटा हालेको थियो, मऱ्यो फेरि। फेरि मेरो त्यो टर्कीले कसरी आयो भन नि, कहाँको मरेको कुखुरा कुकुरले ल्याएर मर्थ्यो क्या भाइ त्यहाँनिर।
कोही बेला थाप्दैन नपाल्नु।
त्यहाँनिर ए
त्यसलाई मैले देखेर डिस्पोजल गरेँ त्यहीँ गाडीले।
अँ अँ
फेरि कुन चाहिँलाई ग्यारेज छ नि त्यो त्यहाँनिर, फेरि कुन चाहिँले झोलामा मरेकै कुखुरा ल्याएर राखिदिने त।
अँ
त्यहाँदेखि त मेरो त भट्टाकी भट्टाकी नै भन्यो।
त्यो मान्छेलाई चाहिँ हकार्नु पर्ने होला को
अब के गर्नु त, अब दैलो आँखाले नदेखेको के ढुङ्गाको देउता
भने
आज मैले यो यता आउनाले गर्दा हतार हतार भयो, के के गर्दा गर्दै दबाई नखाइकन हिँडेँ।
कुखुराले
के खुवाएँ हजुर।
दिने खुवाउनुपर्छ दबाई बिरामीलाई दिने।
बिरामीलाई
त्यो हरियो हगेपछि नि बचाउनै सक्दैन क्या
त्यसलाई पखाला लाग्यो जस्तै हो।
है, यो यस्तो हरियो यस्तो घाँस खालको
त्यो हरियो पनि हग्छ नि, अर्को सास बढ्ने पनि हुँदो रहेछ नि कुखुरालाई, ग्यार ग्यार गर्ने
निमोनिया।
निमोनिया
त्यो घर घरै भयो भने त मान्छेको त्यो के अरे सिटामोल दबाई खुवाउँदा नि हुन्छ।
है, त्यसले पनि गर्छ
लान मन
चिउरा खाएर
कसले चाहिँ यहाँ हालेर हाल्दैछ नि त त्यसमा।
मामा चिउरा खानुहुन्छ?
चिउरा त सानो
त्यो बिहान नि त आलुको बोरोमा त्यो यहीँ हो
ए हो,
यहाँ सरहरू
यहाँ दोकान नजिक नजिक होइन,
नभए चाहिँ
बच्चाहरूलाई खुवाउनु नि।
बच्चाहरूलाई पनि खुवाउनुहुन्छ होला नि त अनि।
ए अँ बच्चा
म ढिलो भयो, निकै ढिलो भयो।
तेरो
म चाहिँ हतार भएन, तर अलिक छिटो आएको।
गोर्खे चिया छ भन्नु।
ऊ सबै खुट्टा लाग्यो।
छोडेर
छ भन्दा सुन्नु।
जाडोमा त आनन्द आयो, तातो छ। यहाँबाट जानु है,
कागती ल्याउनु बिर्सिहालेछु, कागती ल्याउनु बिर्सेछु मैले अघि।
सबै थोक जुट्यो त भइगयो।
ठिकै छ सर।
राजा नानी यहाँदेखि 17 होइन भेटादेखि कि कहाँदेखि 17 किलोमिटर छ हौ। राजारानी कुरा गर्नु भयो होइन, यहाँदेखि अलिक कम होला, 13 जति होला यहाँ राजा।
खासै टाढो त छैन सर, होइन?
हजुर, खासै टाढा होइन, पिच भएको भए खासै टाढा होइन।
खासै टाढो त छैन सर। एकैछिनको कुरा।
त्यो
के
हाम्रो भनेपछि तिनैजना प्रतिस्पर्धा भयो दर
तपाईँलाई
के हो?
पुग्यो बाबु नाम।
नुन तातो
भयो मलाई
जाडोमा तातो भइहाल्यो नि यहाँ।
तर खेमराज सरले नै जित्छ भन्ने कुरा आउँदैछ, खेमराज पौडेल।
खेमराजलाई निकै ठुलो माथिल्लो पोस्टदेखिको आशीर्वाद छ, अनि तलको लेभलले पनि गर्दाखेरि त अब
अनि यो चाहिँ के को चुनाव रहेछ बुझिनँ म त।
यो एमाले पार्टी
जिल्लाको? ए जिल्ला कमिटीको?
जिल्ला कमिटीहरू
ए अस्ति काङ्ग्रेसको भए जस्तो?
पहिले हामीलाई पनि लगेको थियो त हौ।
ए
एकचोटि मन्दिर को कोहरू हामी पनि गएको थियौँ, तपाईँ जानु भएन, म समिता।
नगरको चाहिँ भइसकेको?
ए बुझ्यो, जिल्लाको रहेछ।
जिल्लाको।
नगरको चाहिँ को भयो?
ए जिल्ला अध्यक्ष चाहिँ को अनि? त्यो यहाँ खेम के भनेको?
खेम पोखै हुने सम्भावना।
ए
उहाँ 4 दिन धाउनु भयो, म 3 दिन धाएँ।
ए
धुलो खाइयो जङ्गलभित्रको धुलो। जाडोमा त ठिकै हुन्छ।
यसपालि चाहिँ यो काङ्ग्रेस राप्रपा एमालेमा चाहिँ प्रतिस्पर्धा राम्रो भयो,
साँच्चैको लोकतान्त्रिक अभ्यास भयो।
अभ्यास भयो।
बाजे खाजा चाहिँ
माओवादीको चाहिँ भएन होइन, माओवादीको त सर्वसम्मत गरे हो।
है। मिस बाजेलाई एउटा कुर्सी
नारायण काजीको कुरो आइरहेको थियो, उठेन। वरिष्ठ उपाध्यक्ष दिएको अरे।
2 मिनट लाग्यो
जुकुले काकी माइले
काङ्ग्रेसमा चाहिँ रामचन्द्र पौडेललाई शहीदै बनायो।
साँच्ची है, माया पो लाग्यो मलाई त, कस्तो माया यत्रो वर्ष।
कति माया नि माया
त्यसलाई एकचोटि प्रधानमन्त्री अध्यक्ष बनाएको भनेको त प्रधानमन्त्री हुनुपर्थ्यो है सोची देशको।
होइन। यसपालि नि माननीय थियो भने नि केपीले बनाउँथे रामचन्द्र पौडेललाई।
क्षमा मलाई
हुनसक्छ।
तपाईँ अहिलेको शेरबहादुर देउवाभन्दा धेरै बेटर मान्छे हो नि त रामचन्द्र पौडेल,
बोराङ पर्छ
माननीय नै जितेन हो
अनि हारेको हो नि
बोराङ
कसले जितेन?
रामचन्द्रले,
रामचन्द्र पौडेल।
रामचन्द्र पौडेललाई त टिकटै पाएन नि त अध्यक्षको त नि।
संसदै जितेन त। दर्शकवृन्द, आजलाई चाहिँ यो भिडियो यहीँ छोड्दै तपाईँहरूलाई देखि आज चाहिँ म बिदा हुन चाहन्छु। आजको हाम्रो कार्यक्रम लगभग लगभग सक्ने लागिसक्यो। हामी लगिसकेपछि अब त्यही गाडी चढेर हामी धरानतिरै झर्छौँ। हाम्रो भ्याक्सिनेसन कार्यक्रम पनि लगभग लगभग अब सकिसक्यो। त्यस कारण हामी चाहिँ अब तपाईँहरूलाई भिडियो छोड्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। Bye bye.
अब हामी काम सकेर फिर्न लागेको।
यो त अगाडि नै राख्ने हो त।
ल राख्नुहोस् अगाडि।
लक गरेको छ हौ दाइ।
ल
काहीले बोजेको मारा होला।
अब हामी चाहिँ काम सकेर फर्कने लागिसक्यो। अब बेलुका 4 बजिसक्यो, यहीँ 4 बजिसक्यो। अब धरान चाहिँ हामी 5 बजीतिर मात्रै पुग्छौँ।
आम्मामा, यतिखेर तातो भइसक्यो धरानमा।
अन्त
हाम्रो गुरुजीले अब घर फर्किनुहुन्छ। ल
ल केही छुँदिनँ नि है। ल थिच्नु ल, अलिकति लक अलिकतिले पाउनु भयो।
लक्की हुनुभयो तपाईँहरू। अब यो पछाडि लाउनु परेन एउटा भएपछि सक्यो। अब यसले त अब तपाईँहरूको
यो पछाडि लाउने हो, मलाई आएन
गुरुले लाउनुहुन्छ अहिले।
भोलि आउँछु, नलाउँदा भोलि ड्युटी छ बिहानदेखि। लु लु जाउँ।
अब हामी काम सकिसकेर हामी सबैजना अब फिर्न लागिसक्यौँ। हाम्रो गुरुजी, हाम्रो राधा बहिनी, हाम्रो दोर्न बहिनी कता हुनुहुन्छ। अब यहाँको खोप कार्यक्रम सम्पन्न गरेर ठिक्क 4 बजिसक्यो।
आउँदै हुनुहुन्छ
अब मानिस पनि सकिसक्यो। हामीले चाहिँ 100 जनालाई चाहिँ खोप लायौँ। अनि त्यसपछि अब हामी चाहिँ फर्किन लाग्दैछौँ दर्शक।
यी दुईजना आज जस्तो छ।
फेरि सब।
ल अब हाम्रो ब्याक गियर लाग्यो है, ब्याक गियर। हाम्रो गुरुजीले हाम्रो ब्याक गियर लाउँदै हुनुहुन्छ।
यो कहाँ लानु? धरान।
भेटरको मौसम आज अहिले 4:30 भइसक्यो, 5 बज्न लागिसक्यो।